ढिलै भए पनि हजुरहरूलाई साउँनी सङ्क्रान्तिको शुभकामना। हजुरहरूले श्रावणमा कसरी मनाउनुभयो? मिठो मिठो खानेकुराहरू पकाएर, हातमा हरियो चुरा मेहेन्दीहरू लगाएर, टिका लगाएर मनाउनु भयो होला। मेरो चाहिँ हेल्थ प्रब्लमले गर्दाखेरि मैले चाहिँ श्रावण मनाउन पाएन त्यति राम्रोसँग। हातमा हरियो चुराहरू चाहिँ लगाएँ, तर मेहेन्दीहरू पनि लाउन पाएन। मलाई सन्चो थिएन। अहिले पनि मलाई धेरै राम्रोसँग सन्चो भएको छैन। मेरो स्वर सुनेर हजुरहरूले थाहा पाइसक्नु भएको होला। आज 3 दिनपछि बल्ल म चाहिँ उठेर हल्का भएको छ। सो मैले चाहिँ आफ्नो लागि तरकारी बनाउनको लागि तरकारी बारीमा आएर तरकारी टिप्दैछु। यहाँ चाहिँ भिन्डी, फर्सीको मुन्टा, करेला, चिचिन्डा फलेको थियो अनि मैले चाहिँ त्यही टिप्न लागिराखेको छु। यो चाहिँ चिचिन्डा हो, मभन्दा पनि अति अग्लो थियो। सो मैले टिप्नै सकिरहेको थिइनँ, बल्ल बल्ल टिपेको, त्यही पनि आधीबाट भाँचेर। मलाई बोल्न नबनेर मलाई कस्तो गाह्रो भएको छ अनि म बिस्तारै बोलिरहेको छु। होप हजुरहरूले राम्रोसँग सुनिदिनु हुनेछ, भिडियो हेरिदिनु हुनेछ। फाइनली मैले चिचिन्डा चाहिँ टिपेँ। अनि अब चाहिँ मैले बारीमा गएर, यहाँ चाहिँ एकदम ठुलो मकै बारी छ झुम, अनि त्यो भित्र गएर चाहिँ मैले अब भिन्डीहरू पनि टिप्छु। यहाँ चाहिँ भिन्डीहरू पनि फलिरहेको थियो, थोरै थोरै फलिरहेको हुन्छ तर हामीलाई खान चाहिँ पुग्छ। म चाहिँ श्रावण महिनाभरि माछा मासु खान्न नि त, अनि हजुरहरूले को कोले पनि खानुहुन्न, को कोले बार्नु भएको छ। मैले चाहिँ यहाँ तरकारीहरू टिपेर पनि ल्याइसकेँ, करेला, चिचिन्डा, फर्सी। यो चाहिँ मेरो लागि पकाउँछु। सरी, मैले चाहिँ अब यसलाई मजाले केलाउनतिर लागेँ। यसलाई थोरै सानो सानो पिस गरेर केलाएँ। मम्मीसँग गफ गर्दै केलाउँदै थिएँ। यो चाहिँ नयाँ चक्कु रहेछ, झन् नयाँ नयाँ मेरो ढङ्ग नभएर हात काट्ला जस्तो भइरहेको थियो। अनि मम्मीले कौलो छ, बोक्रा फाल्नु पर्दैन, यत्तिकै काट भन्नुभयो। अनि मैले यत्तिकै काटिरहेको छु। सरी साथीहरू, बोल्न कस्तो गाह्रो भइरहेको छ। घाँटीमा एकदम धेरै टन्सिल भएको छ। टन्सिल एकदम पाकेर पुरै कस्तो भएको छ अनि मलाई बोल्न पनि गाह्रो भएको छ अनि बिचमा खोकी पनि लागिरहेको छ। त्यही पनि बिस्तारै बोल्दैछु। यहाँ चाहिँ मैले तरकारी काट्दैछु। मम्मीले यसरी गोलो बनाएर काट अनि छिटो पाक्छ, राम्रो देखिन्छ भनेर मैले चाहिँ गोलो गोलो गरी काट्दैछु। मैले चाहिँ सिम्पल तरकारी खान्छु नि त एक महिनाभरि, अनि सो मैले चाहिँ यसरी तरकारी काट्दैछु। तपाईँहरू पनि को को एक महिना तरकारी, माछा मासु, लसुन प्याज बार्नुहुन्छ? मैले चाहिँ यो श्रावण महिनाभरि नै माछा मासु, लसुन प्याज केही पनि खाँदैन। मैले चाहिँ भेजिटेरियन भएर बस्छु। हजुरहरू को को बस्नुहुन्छ यसरी पूजापाठ गर्नको लागि? तर मेरो लागि ब्याड लक चाहिँ मैले 1 गते पूजा गर्न पाएन, म बिरामी भएर। आज 3 दिनको दिन बल्ल बल्ल उठ्दैछु। त्यही पनि बोल्नलाई गाह्रो भइरहेको छ। बाबाले अनि म टिपिदिन्छु तरकारी, म काटिदिन्छु भन्नुभएको थियो। त्यही पनि मलाई आफैलाई काम गर्नु मन लागेर मैले आफै काम गरेको। अनि तरकारी पनि म पकाइदिन्छु, तिमी नजाऊ भन्नुभएको थियो। मलाई आफै पकाउन मन लागेर अनि भो म आफै जान्छु भनेर म आफै पकाउन आएको। यहाँ चाहिँ मैले जिरा र धनियाँ मात्रै हालेर खुराएर पकाउँदैछु, सिम्पल खाना, किनकि मैले चाहिँ लसुन प्याज केही पनि खाँदैन। सो मैले केही पनि हालेन, खुर्सानी मात्रै खुराएँ अनि यसलाई पकाउँदैछु। अर्को कुकरमा चाहिँ बाबुलाई हो, बाबुलाई पनि सेम तरकारी हो मलाई र बाबुलाई। तर बाबुलाई चाहिँ सिटी लगाएको लेप बनाएको खान्छ नि त गिलोवाला, त्यही भएर बाबुलाई सिटी लगाइदिएको, मलाई चाहिँ फ्राई गरेको। तर मेरो घाँटीको टन्सिलले मलाई खान दिन्छ कि दिन्न।